यो देश सिङ्गो नेपाल माटोमय भएर विजय हुन जरुरी छ। यो विजयको डिजाइनरहरू, यसका मास्टर प्लानहरू चाहिँ खोटाङ जिल्ला समितिले र खोटाङ जिल्ला समितिको सभापति प्रतापजीलाई यो कार्यक्रम मार्फत फेरि पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यो युवाहरूको जाँगर मैले देखेँ, त्यो युवाहरूसँग म आफूले पनि झन्डै 9 दिनको दौड मैले खोटाङमा आफै सहभागी भएको छु र त्यो परिदृश्यलाई देखियो। थुप्रै साथीहरूले विभिन्न विधामा आफ्ना विषयहरू राख्नुभयो। मैले चाहिँ झ्याम्मै नेपालको राजनीतिक परिदृश्यमा देखेका तीनवटा विषयलाई मात्रै यहाँहरू समक्ष राख्ने जमर्को गर्दछु। राजनीतिक हिसाबले हामी बडो सङ्गीन र चाहिँ जटिल मोडमा छौँ। यो 8-9 महिनाको रफ्तारमा जो नेपालमा राजनीतिक परिवर्तन हुँदैछ, यो परिवर्तन बाहिरबाट हेर्दा नेपाली जनताको बलमा, नेपाली युवाको बलमा, नेपाली नागरिकको तागतमा भएको देखिन्छ बाहिरबाट हेर्दा, तर त्यो भित्रबाट त्यस्तो छैन। यहाँहरूले अध्ययन गर्नुहोला, यहाँहरूले अनुसन्धान गर्नुहोला। हामीले त्यो किसिमको हामीलाई परिवर्तन चाहिएको छ, तर यो ढङ्गको पर्दा भित्रबाट योजनाबद्ध षड्यन्त्रको रूपमा आउने परिवर्तन हामी नेपालीले खोजेको पक्कै होइन, मलाई त्यो लाग्छ। भला अपेक्षा गरौँ, जनताले आफ्नो अभिमत व्यक्त गर्नु भएको छ, केही आशा गरौँ, केही पलाउला र हाम्रो सगरमाथा बच्ला, हाम्रो सगरमाथाको शान र स्वाभिमान नढल्ला, यो अपेक्षा गरौँ। तर आज हामीले थुप्रै मेहनत गरेर अगाडि आउँदै गर्दा, हामीले उत्सव मनाउँदै गर्दा श्रम संस्कृति पार्टी अब राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र नेपाली आत्मसम्मान र स्वाभिमानको रक्षा गर्ने सिपाहीको रूपमा अगाडि बढेन भने मुलुकमा सङ्कट पैदा हुन्छ, अर्को खालको सङ्कट पैदा हुन्छ। त्यसकारण हाम्रो पार्टीका सम्पूर्ण श्रमदाताहरू यो राष्ट्रको पूर्ण मुक्तिकामी आन्दोलनका सिपाहीहरू हुन्, त्यसका सेनाहरू। यो ढङ्गले बुझिएन, यो ढङ्गले उठिएन भने हामी सही दिशामा पुग्दैनौँ। पार्टीले यो बारेमा गहन छलफल गर्नेछ थुप्रै कोणबाट। अघि यहाँ पूर्ववक्ता, सामाजिक अभियन्ता, हाम्रा बुद्धिजीवीहरूले पनि बडा मिठो गरी आफ्ना विषयहरू राख्नु भएको छ। तर हामी प्राज्ञता, विशिष्टता, विज्ञता त्यो एउटा आवश्यकतामा, एउटा गमलामा राम्रो फुल फुलाउन थुप्रै मेहनतहरू र परिश्रम चाहिन्छ। त्यसलाई समय समयमा मल र जल दिनुपर्छ। प्राज्ञता, विशेषज्ञता त्यो गमलामा फुल फुलाउने कुरा हो भने गमला निर्माण गर्ने कुरा चाहिँ धेरै गहन र गम्भीर कुरा हो। त्यो कुरालाई ध्यान दिन श्रम संस्कृति पार्टी सचेत रूपमा अगाडि बढेको छ र हाम्रो नेतृत्वले राजनीतिलाई बुझ्न सक्दा योभन्दा अगाडि नै थुप्रै विषयवस्तुहरू पस्किनु भएको छ। तर चाहिँ नेपालको राजनीतिक परिदृश्यमा सत्य कुरा के छ एउटा भने राष्ट्रवादी शक्तिलाई क्लिन स्विप गराउने, राष्ट्रवादी शक्तिलाई उठ्न नदिने, राष्ट्रवादी शक्तिलाई परास्त गर्ने अभियान चलिराखेको छ। हाम्रा श्रमदाता साथीहरूले, हाम्रा पार्टीका सबै केन्द्रीय सदस्य साथीहरूले, हाम्रा युवा सङ्गठनका साथीहरूले, मजदुर सङ्गठनका साथीहरूले, महिला सङ्गठनका साथीहरूले र किसान सङ्गठनका साथीहरूले यो कुरालाई राजनीतिक रूपमा बुझ्न सक्नु भएन, गहिराईबाट हेर्नु भएन भने पार्टी त हिजो पनि बनेका थिए। थुप्रै पार्टीले थुप्रै पटक 7 साल 15 सालमै नेपाली काङ्ग्रेसले 2/3 ल्याएको थियो। मुलुक थुप्रै षड्यन्त्रको कोपभाजनमा पर्यो। योभन्दा अगाडि वामपन्थी समाजवादी अर्थशास्त्रका आफूलाई हिमायती भन्ने साथीहरूले दुई तिहाई ल्याउनु भएको थियो, त्यो दुई तिहाईले पनि काम दिएन। अनि अहिले एउटा हुन्डरी केन्द्रित गरेर दुई तिहाईको नजिक नजिक आएको छ। अब त्यसको व्यवस्थापन र राज्यलाई लिएर जाने कुरामा थुप्रै फरमानहरू जारी भएको छ। हामी यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्ने स्रोत र आधार के हो, त्यस्तो कुरा देखिन्न। कुन आर्थिक मोडेलमा जाने, हामीलाई नेपाललाई चाहिएको आर्थिक मोडेल के हो? अब बाहिर त्यतातिरबाट घोषित गरिएका अर्थमन्त्री हुनुहोला नहुनुहोला, तर त्यो पार्टीले चुनावी दौरानका अवसरमा जो कुरा प्रस्ताव गरेको छ, अब होइन, अब गाडी सस्तोमा खरिद गर्ने अरे, इलेक्ट्रोनिक सामानहरू चाहिँ अलि सस्तो मूल्यमा ल्याउनुपर्छ। हामीलाई गाडी चाहियो हो कि दाल चामल चाहियो हो? कुरा यहाँ हो। हामीलाई प्राथमिक आधारभूत तहको उपचारका निमित्त चाहिने स्रोत साधन र इक्विपमेन्ट चाहियो हो कि हामीलाई लग्जरियस गाडीहरू अथवा इलेक्ट्रिक वस्तुहरू चाहिएको? हिजो चक्लेटमा कर छुट दिएर अर्थतन्त्र सुधार गर्ने समाजवादी अर्थव्यवस्थाका हिमायतीहरूले कृषि क्षेत्रको कार्यक्रम के ल्याउने हो? यो देश निर्माण गर्ने हो भने कृषिमा ठुलो योगदान र लगानी गर्नुपर्नेछ। कृषिमा योजनाहरू चाहिएको छ र राष्ट्रको नौजवान युवाहरूलाई कृषि क्षेत्रमा आकर्षित गरेर उत्प्रेरित गर्नुपर्नेछ। यो धेरै मान्छेले अनुमान गरेका छैनन्। अहिले कुनै कारणवश म आफूलाई नै खाद्यान्न अभाव भयो, मैले अहिले बाहिर निकासी गर्न सक्दिनँ भन्यो भारतले कुनै बहानामा भने नेपाल भोकमारीको चपेटामा पर्छ। यो शाश्वत सत्य कुरा हो। यो कुरातिर ध्यान दिएको छैन। त्यसकारण हाम्रा किसानहरू उत्पीडित भइरहनु पर्ने अवस्था छ। तर किसानका नाममा गएका बजेटहरू यो भायल कृषिले ध्वस्त बनाइएको छ। अब हाम्रा माननीयज्यूहरूले त्यतातिर खबरदारी गर्नुपर्छ। हाम्रो मजदुरहरूको राष्ट्रले न्यून ज्याला तोकेका छ, मजदुरहरूको ज्यालामा वृद्धि गर्नुपर्छ। अनि अहिले हामीले त होइन भन्ने छ, हामी अर्को रूपमा त्यो महँगीको यति ठुलो मारमा पर्नेवाला छौँ, यो महँगी बढ्नेवाला छ। मध्यपूर्वको युद्ध त्यति सजिलै रोकिने देखिँदैन, त्यो दृश्यले ती कुरा भन्दैन। त्यो युद्ध गर्ने चाहिँ को भन्दा साम्राज्यवाद हो, अमेरिका हो। र अमेरिका संसारका देशहरूमा युद्ध थोपर्ने अनि आफै हतियार बेच्ने अनि मानव अधिकारको कुरा गर्ने। 175 जना बालबालिका पढ्ने विद्यालयमा अमेरिका र इजरायलले संयुक्त रूपमा आक्रमण गरेर 175 जना बालबालिकाहरूको कत्लेआम गर्यो, कुनै मानव अधिकारप्रति बोल्दैन। त्यसकारण नेपालमा सामाजिक अध्येताहरूले अध्ययन गर्नुपर्ने कुरा, हाम्रो पार्टीमा आबद्ध भएका थुप्रै बुद्धिजीवी र बौद्धिक क्षमता र विज्ञता दक्षता भएका साथीहरूले अध्ययन गर्ने कुरा, आइएनजीओहरूले यो देशमा के गर्छ, यसको लगानीले के गरिराखेको छ, समाजलाई के दियो, सांस्कृतिक क्षेत्रमा के गर्यो, धार्मिक क्षेत्रमा के गर्यो र चाहिँ हाम्रो सामाजिक विविधताको एकतामा ल्याउन सहयोग गर्यो कि यो सबैलाई विभक्त हुने कुरामा त्यसले साइलेन्टली वार खडा गरिराखेको छ। यो कुरा हेर्न जरुरी छ। त्यसकारण एनजिओले पनि यही ढङ्गको व्यवहार गरेको देखिन्छ। त्यसकारण यी कुराहरूले के गर्दैछ भने नेपालीहरूलाई आफ्नो राष्ट्रप्रति इमान्दार होइन, कसैको मुखियाचा कठपुतली बन्ने र चाहिँ त्यो दलालहरूले चाहिँ दिएको दानामा जीवन निर्वाह गरेर राष्ट्र बन्दकी राख्ने दिशातिर ती चिजहरूले काम गरेका छन्। यसको परिणति भोलि भयावह भएर देखा पर्नेछ, आज सोचेका छैन। म विज्ञ हुँ, त्यसकारण फलानु देशले ठिक्क गरौँ भनेर ताली पिट्न भ्याउँदैनन् थुप्रै बुद्धिजीवीहरू। यसो बुझ्दै गएको उहाँहरू त विभिन्न चाहिँ आइएनजिओ मार्फत चाहिँ जस्तो तपाईँहरूलाई नजिकको कुरा गरे, बारबारा फाउन्डेसन 2011 सालमा छिरेको, आजसम्म उनले गरेको योगदान के हो?
अहिले पछिल्लो क्षेत्रमा उनले नेपालमाथि ठुलो ताण्डव गर्न लगानी गर्यो र नेपालीहरूको दिमाग घोट्न सफल भएछ। समता फाउन्डेसनले के गर्यो त्यो कुरा पनि स्टडी गर्नुहोस्। त्यसकारण जिमी कार्टर फाउन्डेसन के गर्दैछ, यी चिजहरूले पैसा के का लागि दिन्छ? अनि एमसिसी देश बनाउन आएको भनिन्छ। म त्यो विश्वास अर्को जन्ममा पनि गर्दिनँ कि अमेरिकाले नेपाली भूमिलाई माया गर्छ र नेपाली जनताको दुःखप्रति उसले सहानुभूति राख्छ, मानवीय व्यवहार गर्यो, त्यसकारण यो प्रोजेक्ट पठाइदिएको हो भन्ने विश्वास मलाई चाहिँ छैन। तपाईँहरूलाई के छ? त्यसकारण त्यस्तै एसपीपी उसको सैन्य रणनीति अन्तर्गतको योजना, हाम्रो पार्टी त्यो कुरामा सचेत छ। हामीले राजनीतिक रूपमा हेर्ने कुरा यो हो र नेपाली जनतालाई आश्वस्त र विश्वस्त बनाउनु पर्ने कुरा यो हो। यो प्रोग्राम आएका मुलुकहरूमा के हुँदैछ त? विकास हुन्थ्यो भने बहुराष्ट्रिय कम्पनीले ठुलै लगानी गरे अनि आज दुबईको सुरक्षा किन भएन? अमेरिकी 50,000 सेना त्यहाँ राखेको छ। अमेरिकाले दुबईको सुरक्षा गर्न सकेन, साउदीको सुरक्षा गर्न सकेन, कतारको सुरक्षा गर्न सकेन र ओमनको सुरक्षा गर्न सकेन। त्यसकारण हाम्रो पूर्व सेनापतिका भनाइहरू के आइराखेका छन् भने यो ल्यान्डस्लाइड प्रोग्रामका लागि अनि यो विपद व्यवस्थापनका लागि सैन्य सहायताका लागि एसपीपी आएको भनेको छ। त्यो दुबई, इरान, बहराइन, कतार, ओमनतिर पनि त्यसरी नै आएको हो। अनि आज उनले इरानमाथि आक्रमण गर्दा, उसको शत्रु देशको सेनामाथि आक्रमण गर्दा कतार र दुबईको सार्वभौमिकतामाथि आक्रमण भयो कि भएन? आज नेपाली जनताले सोच्ने कुरा यो हो। ओमनमा आक्रमण हुँदा इराकमा आक्रमण भयो, इराकको पनि अमेरिकी दूतावासमा आक्रमण भयो। त्यहाँको प्रधानमन्त्रीले के भन्नुभयो भने यो अमेरिकालाई आक्रमण गरे हो, हामीलाई होइन, तर त्यो देशमा बमबार त भयो। त्यसो हुँदा हामी कहाँमा हुने कुरा के हो भने हामी त्यो बाटो हिँड्दै गयौँ भने नेपाली भूमिमा फ्री तिब्बतको नारा लाग्छ, त्यो नाराले कसलाई दुख्छ? यो कुरा गम्भीर छ। त्यसकारण यहाँ अमेरिकी सेना 2 वर्ष पछाडि, 4 वर्ष पछाडि आउँछ, यो निश्चित हो। यदि एसपिपीको ढोका खोलिदिउँ, एसपिपी कार्यान्वयनको बाटोमा गयो भने त्यसैलाई सुरक्षा गर्ने बहाना बनाएर पनि आउँछ। र त्यो आइसकेपछि दुख्छ कसलाई? भारतलाई दुख्छ, गोडामुनि छ, टाउकोतिर चिनलाई दुख्छ, सिरानीमा छ। अनि त्यस पछाडि हाम्रो हालत के हुन्छ क्या? नेपाली बुद्धिजीवी हो कि विज्ञ हो कि या नेपाली नागरिक हो, राजनीतिक चेत खुलेको छ भने यो कुरा बुझ्नु पर्यो। सिरानीमा बसेको छिमेकी पनि दुश्मन हुने दिशातिर जाने अनि गोडामुनि बसेको पनि दुश्मन हुने दिशामा जाने। उनीहरूले हामीलाई दुश्मन व्यवहार गरे भने सिम्पल छ कुरा, आफ्नो आन्तरिक कारण देखाएर चीनले नेपालसँगको व्यापार बन्द भन्यो भने नेपालमा कुनै सटरमा सामान हुनेवाला छैन। यो कुरा कसैले अनुमान गरेको छ? त्यो कुनै युद्धको घोषणा गर्नु पर्दैन। अनि न हाम्रो आन्तरिक उत्पादन छ, न हाम्रो औद्योगिक उत्पादन छ, न कृषि उत्पादनमा आत्मनिर्भर छौँ। अनि नेपाली जिउने चाहिँ कसरी हो? अनि केही आफूलाई दिग्विजय भनेर उदाएका पार्टीहरू 5 वर्षमा हामी 12 लाख रोजगारी सिर्जना गर्छौँ भन्छ। त्यो 12 लाख रोजगारी कहाँबाट आउने हो क्या? त्यसको आधार के हो क्या? हामी कन्भिन्स हुन नसकेको, हामी आश्वस्त हुन नसकेको, हामी विश्वस्त हुन नसकेको कुरा त्यो हो। त्यसो हुँदा अघि महासचिवजीले अरू विषयवस्तु राख्नुभयो, थुप्रै राजनीतिक विषयमा छलफल हुन जरुरी छ। यो हाम्रो सामान्य विषय हो, यसमा बडो प्रफुल्लित हुनुपर्ने र हामीले दिग्विजय गरौँ भनेर सोच्न आवश्यक छैन। म पार्टीका सबै साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, अब हाम्रो आगामी योजना, अब हाम्रो आगामी रफ्तार राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र नेपाली आत्मसम्मान र स्वाभिमानको रक्षा गर्ने दिशामा राजनीतिक कार्यक्रम हुनु पर्यो। नेपाली जनतालाई पार्टीले त्यही दिशामा र आम पार्टी पङ्क्तिका श्रमदाताहरूलाई वैचारिक र राजनीतिक रूपमा दीक्षित गर्नुपर्नेछ र त्यसले नेपाली जनतालाई एकताबद्ध गराउनु पर्नेछ र हाम्रो देशका सबै समुदाय, भाषा भाषी, संस्कृतिको रक्षा गर्नका निमित्त त्यो कुरालाई पनि सँगसँगै लिएर गइयो भने यो देश जुरुकै उठ्छ। र हामीले आगामी दिनमा आज खोटाङको विजय जस्तै मैले उदाहरणको रूपमा भने यो देशको 77 जिल्लामा हुनु जरुरी छ। यो देश सिङ्गो नेपाल माटोमय भएर विजय हुनु जरुरी छ र नेपाली जनताले राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, नेपाली आत्मसम्मान, नेपाली स्वाभिमान र नेपाली धरतीमा हुर्किएका भाषा, सभ्यता, संस्कृतिको दिग्विजयको उत्सव मनाउन बाँकी छ। त्यो दिन मात्रै श्रद्धेय अध्यक्षले घोषणा गरेको, अपेक्षा गरेको र त्यो लक्ष्य र गन्तव्य तय गरेको विजय त्यस दिन विजय हुनेछ र श्रम संस्कृति पार्टीको साँचो विजय त्यो दिन मात्रै हुनेछ। यो चाहिँ हामीलाई ऊर्जा भर्ने विजयहरू हुन्। हामीलाई निरन्तर जागरुक रहन र सचेततापूर्वक अगाडि बढ्न प्रेरित गर्ने विजयहरू। यस्तै विजयहरूले हामीलाई चाहिँ सङ्गठित गर्दै अगाडि लैजानेछ र हामीमा आत्मविश्वास र दृढता हुनुपर्नेछ र सम्पूर्ण 2 करोड 96 लाख नेपालीलाई यो धरती दुख्नुपर्छ, त्यही दुखोस् भन्ने हाम्रो अध्यक्षको आह्वान हो, हाम्रो अध्यक्षको विचार हो। त्यसकारण मैले यहाँहरूको धेरै समय लिएकोमा क्षमा प्रार्थी छु। यति भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। विचार र विषयलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। जय